होलस्टिन गाई हो, त्यो बर्दियाबाट ल्याएको हो मैले। अनि त्यसले दुध चाहिँ 28 लिटरसम्म यहाँ दिएको हो, दियो। र अहिले ऊ कति भयो भनेपछि 9 महिना भइसक्यो। 9 महिनामा लगभग यसको 4000 लिटर दुध क्रस भइसक्यो र अहिले गाभिनो छ, 5 महिना भयो। अनि यसको बाछी चाहिँ त्यो हो। यसको बारेमा यो प्योर होलस्टिन हो यो, र यो होलस्टिनको खलडा हो। यसले बिहान 8 साँझ 8 गरेर दिनमा 16 लिटर यसले दिन्छ।
जस्तो यो जुन
यो गाई बिहेको हो माघको महिना 2081 माघको महिना बिहाको हो। अब यो गाई 9 महिना बिहाको भइसक्यो र एआई भएको 5 महिना भइसक्यो र पनि अहिले यसले एक छाकमा 9-10 लिटर दुध दिइरहेछ। र अहिलेसम्म यसको टोटल दुध आजका मितिसम्म यसको दुध 4200 क्रस, 4200 4000 लिटर क्रस गरिसक्यो। र यसको बाछाले दुध खाँदैन, आउँदैन यहाँ खाना, र यसलाई यत्तिकै नै दिनुपर्छ। यो गाई बाछो नभए पनि दुध दिन्छ।
सुरुदेखि नै बाछो आउँदैन थियो,
सुरुदेखि नै आउँदैन थियो, किनभने बाछो ठुलो भइहाल्यो। त्यसपछि 2 महिनासम्म त यसले दुध खायो। 2 महिनापछि लगभग दुध आमा हुने आउन मानेन।
किन होला त्यस्तो?
यो जात ठुलो भयो अनि बाछाको हाइट ठुलो भयो क्या, बाछाको हाइट ठुलो भएर अनि यहाँबाट ल्याउने। अब त्यसपछि उसले दाना खान सुरु गर्यो, त्यसपछि ऊ बसिरहन्छ, उहाँ बसिरहेको छ।
जस्तो यो सुरुमा त यो गाईले चाहिँ धेरै दुध दियो है,
यसले सुरुमा 30 लिटरको हो भनेर ल्याएको हो, 30 लिटर लगभग पुर्याएको थियो, 30 लिटर पुर्याएको थियो। र त्यही पनि हामीले 28 लिटरको हिसाब गरे हो। लगभग एक बेतमा यसको दुध टोटल हामीले 3.5 लाख 4 लाखको चाहिँ दुध हुने भयो यसको। यसपालि थाहा भयो अब ल्याएदेखि। र अब यस्तै गाई हुने भनेपछि माथि उठ्नलाई अब भारी छैन,
जस्तो। तर विडम्बना के हो भने
विडम्बना दुधको समस्या।
जस्तो म यो हजुरलाई त यो गाई यस्तो नस्लको गाई चाहिँ भाग्यले मिले जस्तो छ सबै
यो नसलको गाई त अब लगभग 2 लाख रुपियाँमा यो गाई यहाँ 1,80,000देखि 2 लाखसम्मले यो गाई यहाँ आयो। र यो गाई यहाँ पाउन विरलै छ। यो बर्दियामा मैले लगभग यसलाई धेरै कन्ट्याक्ट गरेर ल्याएको गाई हो। यो आउनु त इन्डियाबाट नै आउँछ र यो गाई ल्याउँदा बहुत गाह्रो भयो।
अनि यो देशको के अरे चाहिँ यो कृषिसँग सम्बन्धित निकायले राम्रो त्यो त सम्भावना छैन नि।
यो अब यहाँ के छ त्यो सम्भावना छैन, सम्भावना छैन। अब जति मान्छे आए पनि अब चाहिँ यो कृषकको लागि केही गर्लान् भन्ने त मैले ठान्दिनँ,
जस्तो भारतबाट नल्याइकन किसानलाई सुखै छैन राम्रो नस्लको, तर भारतबाट ल्याउन पाउँदैन फेरि।
सुखै छैन। भारतबाट नै हर चिज भारतबाट यो चाहिँ भारतको यो पारवानमा छैन अरे, पार
यो जस्तो विडम्बना फेरि केही होइन नि।
केही होइन हो त।
भारतबाट राम्रो नस्लको गाई नल्याइकन नहुने, तर फेरि त्यहाँबाट ल्याउँदाखेरि अवैध हुने।
अब त्यो
नेपालमा राम्रो नस्लको गाई भेटिन्छ त?
नै कहाँ राम्रो नसलो गाई छँदै छैन त। अहिले
तपाईँले प्रयास गर्नुभयो किन नेपालमा पाइनको लागि?
बहुत प्रयास गरिसकेँ मैले, म चितवन पनि पुगेँ, गाई पाइएन।
भारतमा चाहिँ पाइँदो रहेछ है।
यो भारतमा पाइन्छ, भारतको यो पन्जाब हरियाणा यो ठाउँमा हो पाउने। अब गाई ल्याउन दिँदैन। अब यो पनि 1 वर्ष 2 वर्षको प्रयासपछि हामीले यो गाई पाएछौँ र यसको एउटा बच्ची छ। अब
के होला, के लाग्छ हजुरलाई, सरकारले किन रोक्यो होला अथवा के समस्या होला?
सरकारले खै मलाई यो विषयमा मैले केही बुझ्न सकेको छैन, सन्धि छैन भन्छ के अरे, अब क्या खै हामीलाई त्यही भन्छन्। अब हामीले चाहिँ बर्दियाबाट सुर्खेत जिल्लामा गाई ल्याउने बेला त बाटामा ट्याक्स तिर्दै हिँड्दै गर्नुपर्छ, अनि के को कृषि।
बुवा यो कुरा फेरि भन्नु त, भन्नु यो कुरा
अब मैले चाहिँ यो गाई ल्याउँदाखेरिमा बर्दियाबाट ल्याउँदाखेरिमा भेटनरी बनाएर पास बनाएर ल्याएको गाईलाई पनि ठाउँ ठाउँमा 1500 1500 अनि पैसा तिर्दै आउनु परेको स्थिति छ। एक ठाउँ त मैले गाई छोडेर पनि हिँडेको रिसाएर।
के रिसाएर के भन्नुभयो तपाईँले?
त्यो भने मैले यो चाहिँ गाई पाल्ने हो, मेरो फर्म दर्ता छ, राज्यलाई मैले हर साल 4000 रुपियाँ चाहिँ कर तिर्छु। तपाईँहरूले गाई किन रोक्नु भयो भन्दा हजुर यो त हाम्रो सिस्टम हो, यो त हामीले चाहिँ यो लिनुपर्छ भनेर चाहिँ उहाँहरूले भन्नुभयो। त्यसपछि मैले गाई छोडेर हिँडिसकेपछि उहाँहरूले बोलाएर फेरि चाहिँ गाई दिनुभयो। यसरी चाहिँ यहाँ विडम्बना छ कृषिमा। खै अब के हुने हो यो देशमा, गाह्रो छ। घाँसको व्यवस्था र हाम्रो चाहिँ यो 5 रोपनी जतिमा निपेर, रेड निपेर, विभिन्न किसिमको मलाइटो यस्तो किसिमको घाँसहरू छ, टन्न छ घाँस त, घाँसको व्यवस्थापन त हुनैपर्छ। र यति दुईटाको लागि अब भुस, गाउँको भुसहरू स्टक गर्नु पऱ्यो लगभग केही नभए भने 5 गाडी 5 ट्र्याक्टर चाहिँ यसमा कलेक्सन गरेर राख्नुपर्छ। अब त्यसपछि बर्सिम छरिन्छ अब जस्तो हिउँदमा।
जस्तो मैले हजुरलाई फेरि कुरा गरेँ होइन, यो हजुरलाई मिलेको गाईको जुन नस्ल छ नि एउटा, यो चाहिँ भाग्यले मिलेको होला जस्तो लाग्छ कि के लाग्छ हजुरलाई?
यो भाग्यले मिलेको हो, यो भाग्यले र उसले चाहिँ नबेच्न चाहेको। अब मैले चाहिँ मलाई दिनुहोस्, म यस्तो यस्तो गाई भैँसीहरूबाट धेरै पीडित भयो हुनाले उहाँले पनि मेरो मर्म बुझ्नुभयो र ठिक छ त म यताबाट गर्नु व्यवस्था, तपाईँ लिनुहोस् भनेर उहाँले चाहिँ दिनुभएको भाग्यले नै मान्नुपर्छ यो गाई।
अनि हामी चाहिँ दुध उत्पादन राम्रो होस् पनि भन्छौँ, अनि दुध उत्पादनबाट किसानलाई राम्रै फाइदा होस् भनेर कामना पनि गर्छौँ, तर यो राम्रो नस्लको गाई भैँसी पाउनै मुस्किल हुने परिस्थिति चाहिँ किन निर्माण भयो होला जस्तो लाग्छ हजुरलाई?
अब यो पाउनलाई अब किनभने यो भारतमा त भारत बोर्डर कट्ने बित्तिकै त पाइन्छ, तर नेपाल सरकारले चाहिँ यो ल्याउन नदिने भन्ने किसिमको कुरो, यो पशुको चाहिँ ओसार पसार गर्ने उ छैन, सम्झौता छैन भनेर भारतसँग त्यही भन्छन् के अरे, हामीले अहिलेसम्म बुझेको हामीले त।
तर चाहिँ त्यसरी कुनै कुनै माध्यमबाट भारतबाट ल्याइ पुर्याइयो भने त्यसलाई चाहिँ गोठसम्म ल्याउनका लागि फेरि महाभारत छ,
ल्याइ अब त्यस बोर्डर महाभारत छ। अब त्यहाँबाट जस्तो कि हाम्रै नेपालमा त अब हामीलाई मैले जो अघि पहिला पनि भने विडम्बनाको कुरो छ क्या। अब भेटनरी नेपालबाट नेपाल टु नेपाल भेटनरी बनाउँदा पनि मान्य हुन्न, लग्न दिन्न,
त्यो कृषि मैत्री वातावरण चाहिँ भएन, त्यो भएन।
भएन
अनि यो हजुरको चाहिँ यो गुर्बाकोटको 4 नम्बर वडामा सबैको लगभग लगभग यस्तै यस्तै नस्लको गाईहरू उपलब्ध छ कि छैन, के छ?
छैन। यसमा अब सबै करस यो अलगै त
नत्र भने कति कतिसम्म दुध दिने गाईहरू देख्नु भएको छ हजुरले?
उयो त 12, 13, 14, 15 त्यहाँभन्दा बढी छैन होला,
अनि 20 भयो।
बढीमा भयो कि 20।
यो यति धेरै मान्छेहरूले गाई पालेछ नि, गाई भैँसीहरू पालेछन् नि, यसको दुध बेच्नु त समस्या त छैन नि?
अहिले बेच्नको लागि समस्या छैन, समस्या त अब आउँछ क्या। अब चाहिँ यो हिउँद भयो भनेपछि अब यसमा मिल्क होलिडे भन्छन्। अब हामीलाई दुध 2 दिन लग्ने, एक दिन नलग्ने, हप्तामा 2 दिन चाहिँ बन्द गर्छन्। अब समस्या आउनु लाग्यो,
त्यसले चाहिँ किसानको ढाडै सेक्ने भयो।
खतमै बढाउँ भएको छ। अब यसको लागि व्यवस्थापन त अब कहिले होला र, यो एउटा विडम्बना कुरो छ।
त्यतिखेर किसानले त दुध कहाँ फाल्ने भन्ने समस्या हुन्छ कि?
हो, समस्या छ।
त्यहाँ हाल्नुहुन्छ हजुरले? हाल्नु, अँ
यो गाईले ठ्याक्कै 2 बाल्टी,
गर्नु।
यसको नाम झालु भनेको छौँ हामीले, झालु गाई। यसको फोटो यति दामी आउने।
आउने मन गरेको छैन क्या?
त्यो बल्ल।